आदरणीय श्रोता तथा दर्शकवृन्द नमस्कार। हामी 13औं अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस विशेष एक कार्यक्रम लिएर आएका छौँ। अर्थात् पौष 17 गते जनवरी 1 तारिकको दिन नेपालीहरूले टोपी दिवस मनाउँछन्। 13औं अन्तर्राष्ट्रिय टोपी दिवस इलामको सूर्योदय नगरपालिकामा एक कार्यक्रमका बीच भव्य रूपमा मनाइएको छ। सूर्योदय सामाजिक प्रतिष्ठान सूर्योदय नगरपालिका 10 को आयोजनामा मनाइएको कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष देवीप्रसाद गौतमको अध्यक्षता तथा सूर्योदय नगरपालिकाका पूर्व उपप्रमुख दुर्गादेवी भट्टराईको प्रमुख आतिथ्यतामा भएको हो। कार्यक्रममा सूर्योदय नगरपालिकाका आर्थिक विकास समिति संयोजक तथा वार्ड नम्बर 9 का वडाध्यक्ष देवेन्द्र शर्मा लगायत विभिन्न क्षेत्र सङ्घ संस्थाका प्रतिनिधि, पत्रकार, सरकारवालाको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा हाम्रो देशको पहिचान दौरा सुरुवाल, ढाका टोपी, गुन्यु चोली, भाषा, संस्कार, संस्कृतिको संरक्षण गर्नुपर्ने र यसमा सबै एक हुनुपर्ने धारणा सहभागीहरूले राख्नु भएको छ। कार्यक्रमको प्रमुख अतिथि तथा सूर्योदय नगरपालिकाका पूर्व उपप्रमुख दुर्गादेवी भट्टराई।
होइन, अलिकति अब हामी नेपालीहरू चाहिँ केही पश्चिमी सभ्यतातिर ढल्किन खोजेको हो कि जस्तो पनि आभास बेला बेला हुन्छ। तर नेपाली टोपी, नेपाली पोसाकको जुन महत्त्व चाहिँ छ, आम नेपालीहरूले त्यो महत्त्वलाई भुलेका चाहिँ छैनन्। तर यस्तो कुराहरूलाई जगेर्ना गर्नको निमित्त कुनै न कुनै सरकारवाला सङ्घ संस्थाहरूले चाहिँ यसलाई विशेष महत्त्व दिएर केही न केही क्रियाकलापहरू, गतिविधिहरू गर्दै गऱ्यो भने चाहिँ भावी पुस्ताले पनि हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पोसाक त्यो विषयमा चाहिँ उनीहरू पनि सुसूचित हुँदै जान्छन् र हाम्रो चाहिँ संस्कार, संस्कृति र पोसाकहरूको जगेर्ना हुन्छ भन्ने मलाई लाग्छ। आज त्यही सन्दर्भमा हामी यहाँ भेला भएको थियौँ। यो सूर्योदय सामाजिक प्रतिष्ठानले चाहिँ टोपी दिवस सँगसँगै चाहिँ अङ्ग्रेजी वर्ष 2026 को शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी भएको थियौँ। यहाँ सबै चाहिँ उपस्थित साथीहरूले एकदम उत्साहका साथ यो चाहिँ टोपी दिवस तथा राष्ट्रिय पोसाक दिवस चाहिँ उत्साहका साथ मनाएको देख्दाखेरि सायदै यो विलय हुन खोजेको हो जस्तो मलाई चाहिँ लागेन।
युवाहरूलाई तपाईँ पनि एउटा यो क्षेत्रको नेतृत्वकर्ता महिला नै हुनुहुन्छ होइन, टोपी लगायतका हाम्रो भाषा संस्कृति संरक्षण गर्नुपर्छ भन्ने सन्देश दिनुहुन्छ।
यस्तो हो, यो भाषा, कला, संस्कृति चाहिँ भनेको चाहिँ आम मान्छेहरूको चाहिँ एउटा सम्पत्ति हो, गहना हो। र भाषा, कला, संस्कृतिको जगेर्ना संरक्षण नगरिकन हामी अरू कुराको विकास गर्छु भनेर लाग्यौँ भने हामी अधुरो हुन्छौँ। सबैभन्दा पहिले हामीले आफ्नो भाषा, कला र संस्कृतिको जगेर्ना गर्दै त्यसैलाई हामीले चाहिँ एउटा सिरोपर गरेर अन्य क्रियाकलापमा लाग्यौँ भने हामी कहीँ पनि पछि हुँदैनौँ।
सूर्योदय सामाजिक प्रतिष्ठानले टोपी दिवस विशेष कार्यक्रम गरेर सबै नेपालीलाई एकताको सूत्रमा बाँधेको भन्दै प्रतिष्ठानलाई सबै सहभागीहरूले धन्यवाद दिएका थिए। कार्यक्रममा आफ्नो रचना सुनाउनुहुँदै वार्ड नम्बर 9 का वडाध्यक्ष देवेन्द्र शर्मा।
टोपी मुनिको सिंहदरबार, शिरमा सगरमाथाको गर्व छ यो नेपाली टोपी, शिरमा सगरमाथाको गर्व छ यो नेपाली टोपी, अनुहारमा इतिहासको बिम्ब छ यो नेपाली टोपी। तर आज सोध्नु छ, यो टोपीले ढाकेको टाउको भित्र के चलिरहेको छ? यो टोपीले ढाकेको टाउको भित्र के चलिरहेको छ? विचारको दियो बलिरहेछ कि स्वार्थको व्यापार चलिरहेछ? आज राष्ट्रिय टोपीलाई हुन्डारहरूले घेरिसके, आज राष्ट्रिय टोपीलाई हुन्डारहरूले घेरिसके, आस्थाको धरोहरमा स्वार्थको टीकाहरू परिसके। हाम्रै भनिएका सिंहहरू आज कि कर्तव्य विमूढ छन्, हाम्रै भनिएका सिंहहरू आज कि कर्तव्य विमूढ छन्। निर्णय आफ्नो छैन, केवल इसाराको भरमा मक्ख छन्। निर्णय आफ्नै छैन, केवल इसाराको भरमा मक्ख छन्। हुनुपर्ने त नेता शिरको टोपी जस्तो शान थियो, हुनुपर्ने त नेता शिरको टोपी जस्तो शान थियो, तर प्रवृत्ति त मोजा जस्तो लगाउँदा सुगन्ध खोल्दा दुर्गन्धको खान थियो। जेन्जीको गर्जनले सिंहहरूलाई अलिकति तर्साएको त हो, जेन्जीको गर्जनले सिंहहरूलाई अलिकति तर्साएको त हो, तर सेटिङको जालो यति बलियो छ कि जहाँ ऐना पनि डराएको हो। कर्मचारीको कलमदेखि मन्त्रीको खल्तीसम्म, सेटिङको फाइलदेखि विदेशीको रिमोटसम्म हामी टोपी त लगाउँछौँ तर शिर बेचिएको पत्तै पाउँदैनौँ। कर्मचारीको कलमदेखि मन्त्रीको खल्तीसम्म, सेटिङको फाइलदेखि विदेशीको रिमोटसम्म हामी टोपी त लगाउँछौँ तर शिर बेचिएको पत्तै पाउँदैनौँ। हामी राष्ट्रवाद त भन्छौँ तर मोजाको गन्धले आफै अघाउँदैनौँ। कुनै दलको नाम लिन्न न कसैलाई गाली छ, तर हेर त एउटा हुन्डारले अर्कोलाई भन्छ त विदेशीको मतियार।
एउटा हुन्डारले अर्कोलाई भन्छ त विदेशीको मतियार, जबकि सबैको साँचो अर्कैको हातमा छ। यो कस्तो विडम्बना। हाम्रो टोपी कुन दिन उपहारमा चढ्ने हो यो टोपी मुनिको सिंहदरबारले। हाम्रो टोपी कुन दिन उपहारमा चढ्ने हो यो टोपी मुनिको सिंहदरबारले। जनता खण्ड खण्ड छन्, देश अखण्ड भएर के भो। जनता खण्ड खण्ड छन्, देश अखण्ड भएर के भो। शिरमा टोपी त छ तर विवेक विदेशीलाई बन्धकी दिएर के भो। शिरमा टोपी त छ तर विवेक विदेशीलाई बन्धकी दिएर के भो। ए बौद्धिक व्यक्तित्वहरू हो, नयाँ वर्षमा पात्रो मात्र होइन, यो हुन्डा प्रवृत्ति फेरिनुपर्छ। यो नयाँ वर्षमा पात्रो मात्र होइन, यो हुन्डा प्रवृत्ति फेरिनुपर्छ। शिरको टोपीको लाज बचाउन अब सिंहले आफ्नो निर्णय गर्नुपर्छ। टोपी जस्तो उच्च र स्वच्छ व्यवस्थाको खोजी अब सुरु हुनुपर्छ। टोपी जस्तो उच्च नझुक्ने हुनुपर्छ हाम्रो टोपी मुनिको सिंहदरबार। टोपी जस्तै उच्च नझुक्ने हुनुपर्छ हाम्रो टोपी मुनिको सिंहदरबार।
नेपाली ढाका टोपीले सबैलाई एकताको सूत्रमा बाँध्दै हाम्रो शान मान पहिचानलाई जगेर्ना गर्ने सहभागीहरूको एकमत रहेको छ। स्थानीय राजनीतिक व्यक्तित्व तथा समाजसेवी टीका वडारी।
यो जस्तो एउटा पहिचानको रूपमा रहेको यो जुन ढाका टोपी छ, अब टोपीको मतलब इन the sense यसको अब हरेक तपाईँको तराई, मधेस, पहाड सबैतिर भौगोलिक हिसाबले पनि हरेक ठाउँमा विभिन्न हाम्रो जात जाति, भाषा भाषी अँगालेर बस्नुभएको सम्पूर्ण नेपालीहरूले एक प्रकारले आफ्नो आफ्नो टोपीहरूलाई प्रयोग गरिराख्नु भएको छ। अब हाम्रो यतापट्टि तपाईँको तराईमै बस्नुहुने ले चाहिँ जुन यो ढाका टोपीहरू प्रयोग गरिराख्नु भएको छ, यो चाहिँ अब अहिले जुन पछिल्लो पहिचानको कुराहरू उठिरहेको बेलामा पहिचान चाहिँ अब तपाईँ हामी हाम्रै स्तरबाट चाहिँ तपाईँको जोगाउन लाग्यो भने यो हाम्रो पुस्तालाई पनि देखायौँ भने यो हाम्रो पुस्ताले चाहिँ बच्चाको रूपमा यसलाई ग्रहण गर्न सक्छ। अब यो बिस्तारै तपाईँ हामीहरूले पनि अलिकति यसलाई सिरियस रूपमा नलिकन तपाईँको चाहिँ यो प्रयोगमा हटाउँदै लगियो भने चाहिँ यो बिस्तारै भावी पुस्ताको लागि चाहिँ यो तपाईँको लोप हुँदै गयो भने यो सम्भवतः संस्कृति मासिनु, आफ्नो पहिचान मासिनु भनेको त भोलिको दिनमा धेरै कुरा यी चिजहरूले खराब पाटोहरू पनि उजागर गर्छन् होला जस्तो लाग्छ।
यसलाई संरक्षण गर्नु पर्यो।
संरक्षण एकदम बिल्कुल संरक्षण गर्नुपर्छ। यो चाहिँ बिल्कुल मैले त अघि यहाँ कुरा पनि गरेँ, अब यो त हाम्रो मुलुकमा अहिले त्यति देखिएको छैन, तर ओभरअल विदेशमा काहीँ गएर हजारजना मान्छेको भिडमा एउटा ढाका टोपी लगाएको मान्छे ट्याक्क देखियो भने चाहिँ त्यो चाहिँ नेपाली रहेछ भन्ने जुन एउटा पहिचान बनिएको छ, हो यो पहिचानलाई चाहिँ मार्नु हुँदैन भन्छु म।
नेपाली ढाका टोपीको महत्त्वबारे प्रश्न पार्दै लेप्चा समुदायका अग्रज तथा समाजसेवी प्रेमबहादुर लाप्चा।
भन्ने कुरो प्राय सबै हामी नेपालीको प्राय एकदमै यो एउटा गौरवको कुरो हो।
हजुर।
हुनसक्छ अब यो आज हाम्रो टोपी दिवस भएको कारणले गर्दाखेरि हामीले यो टोपीलाई एउटा शिरको टोपी हो, यसलाई चाहिँ एकदमै हामीले आदिकालदेखि नै मानेर आएका हौँ। हामी लेप्चा जातिको पनि टोपी भन्ने तप्री भनिन्छ, त्यो सानो बालकदेखि नै त्यो लाउने चलन छ। यसमा चाहिँ के भनेदेखि एउटा हाम्रो यो ठुलो पहिचान छ यसमा। जस्तै अब एउटा अनुमानले अब एउटा कथा जस्तै कुरा गरिहालौँ। अब सिक्किमबाट एकजना मानिस आउनुभयो लेप्चा जाति, र हामीले टोपी लगाएका थिएँ, यस ठाउँमा भेटिएन। नभेटे चाहिँ उहाँ डाइरेक्ट हाम्रो फिकललाई छोडेर उहाँ इलाम पुग्नुभयो। किनभने एउटा टोपी लगाएको थियो भने उहाँले सोध्नुहुन्थ्यो कि तिमी लेप्चा जाति, यहाँ लेप्चाहरू छ कि छैन भनेर सोध्थ्यो होला। तर यो टोपी नलाएको नदेखेको कारणले उहाँ इलाम पुग्नु। इलाम पुगेपछि उहाँ पुगेर चाहिँ फेरि सोद्धाखेरि चाहिँ त्यो तपाईँले लेप्चा जातिहरू चाहिँ तपाईँ कहाँ पाउनुहुन्छ भन्दा फिकलमा पाउनुहुन्छ भनेर चाहिँ उहाँ फेरि रिटर्न फर्केर आउनु। भनेपछि यो टोपीको सिद्धान्त र आफ्नो वेशभूषाको सिद्धान्त यति साह्रो गौरव रहेछ भन्ने कुरो मैले महसुस गरेँ। र म जहिले पनि भन्छु आफ्नो वेशभूषा सबैले लाउँ, आफ्नो पहिचानलाई नगुमाउँ, पहिचान राखौँ भन्ने नै म सबैमा अनुरोध गर्दछु।
सगरमाथा जस्तै उच्च ढाका टोपीले हरेक नेपालीलाई सुन्दर देखिने मात्र होइन, यसले नेपालीहरूको गौरवमय इतिहासलाई पनि स्मरण गराउँछ। स्थानीय अगुवा तथा समाजसेवी कृष्ण प्रसाद सुवेदी।
त्यसको जगेर्नाको लागि सम्पूर्ण नेपाली र विदेशमा बस्ने नेपालीहरू सबै मिलेर यो एउटा चाहिँ राष्ट्रिय पोसाकको दिवस मनाउनुपर्छ भनेर यो सुरु गरिएको थियो। त्यो दिवस अन्तर्गत यहाँ आएर यो हाम्रो सूर्योदय नगरपालिकामा पनि सामाजिक प्रतिष्ठानले यसलाई कायम राखेको छ। 10 वर्ष पुरा हुँदा पनि यसले चाहिँ आफ्नो काम छोडेको छैन। यसले निरन्तरता सधैँ पाइरहोस् र यो टोपी दिवस अथवा राष्ट्रिय पोसाक दिवस राम्ररी चलेर जाओस् र राष्ट्रले पनि फेरि पुनर्विचार गरोस् र राष्ट्रिय पोसाकलाई यसैलाई चाहिँ कायम गरोस् भन्ने भनाइ म राख्न चाहन्छु।
प्रतिष्ठानका अध्यक्ष देवीप्रसाद गौतमले कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिने सबैलाई धन्यवाद ज्ञापन गर्नुहुँदै प्रतिष्ठानले चाँडै नै एउटा संस्करण समेत प्रकाशित गर्न लागेको जानकारी गराउनु भएको छ। आगामी 25 गतेसम्म आफ्नो रचना र साथ सहयोग गर्न सक्नुहुने उहाँले बताउनु भएको छ। साथै टोपी दिवस हरेक वर्ष गर्दै आएको र यस वर्ष पनि टोपी दिवस आयोजना गरेको र उल्लेख्य मात्रामा धेरै व्यक्तिहरूले सहभागिता जनाएर आफ्नो संस्थाप्रति देखाएको सद्भावप्रति आभार प्रकट गर्नुहुँदै नेपालीहरूलाई एकताका सूत्रमा बाँध्ने यो अभियानलाई प्रतिष्ठानले सधैँ जारी राख्ने समेत बताउनुभयो। उहाँले राख्नुभएको मन्तव्यको केही अंश अबको क्रममा।
राष्ट्र रहँदैन। अब पठन संस्कृति हराउँदै गएको छ, पढौँ हामी। राष्ट्रियताका बारेमा धेरै किताबहरू पाइन्छन्। मैले युवराज सङ्ग्रौलाको एउटा किताब पढेको थिएँ। विदेशीहरूले बिस्तार बिस्तार पसेर हाम्रो संस्कृतिलाई पहिले मास्छन्, पहिले धर्म, संस्कृति, भाषा अनि वेशभूषा यी सम्पूर्ण मासिसकेपछि उनीहरूले देशै मासिदिन्छ। त्यसो हुँदा हामीले हाम्रो देश जोगाउनको निम्ति, हामीले हाम्रो राष्ट्रियता जोगाउनको निम्ति हामीले हाम्रा परम्परा, संस्कृति, रीतिरिवाज, भाषा, धर्म, वेशभूषालाई जोगाउनुपर्छ। म टोपी दिवसको बारेमा यति भन्छु। घरमा छोराछोरीको जन्मोत्सव गर्दा बत्ती निभाउँछौँ, केक काटेर ह्याप्पी बर्थडे टु you भन्छौँ र ताली बजाउँछौँ। यस्तो संस्कृति भित्रिसकेको छ। हामीलाई त यो सामान्य लाग्छ, किनभने हाम्रा छोराछोरी मान्दै मान्दैन, हामीले त्यस्तै स्कुलमा पढाएका छौँ। छोराछोरीले के भन्यो त्यही गरिदिनु पर्ने भएको छ हामीले, किनभने शिक्षा हामीले त्यस्तै दियौँ। त्यसैले गर्दा बिस्तार बिस्तार हामी राष्ट्र, राष्ट्रियता लोप गराउँदै गइरहेका छौँ। त्यो हाम्रै जिम्मेवारीको कुरो छ, हामीले नै गरिराखेका छौँ। त्यसो।
दुई कार्यकालसम्म प्रतिष्ठानको उपाध्यक्ष रहनुभएर हाल प्रतिष्ठानको संरक्षक रहनुभएका केदारनाथ अर्यालले प्रतिष्ठान मार्फत विभिन्न सामाजिक र सकारात्मक कार्य गर्ने प्रयास भइरहेको र यसमा सबैको साथ सहयोगको अपेक्षा समेत राख्नु भएको छ। सूर्योदय सामाजिक प्रतिष्ठानले हरेक वर्ष टोपी दिवस आयोजना गर्ने गर्दछ। यसबाट नेपालीहरूबीच र अहिलेका युवा पुस्ताहरूमा हाम्रो टोपी, यसैगरी दौरा सुरुवाल, गुन्यौचोली लगायत नेपाली संस्कार संस्कृति वेशभूषाको बारेमा अझ धेरै ज्ञान हुने र यस्ता प्रकारको कार्यक्रम र टोपी लगायतका हाम्रा मौलिक वेशभूषाले सबैलाई एकताको सूत्रमा बाँध्नेमा दुई मत छैन। यसबेला हामी महानन्द कटेलको यो श्लोकलाई यहाँहरूमा आज राख्न चाहन्छौँ। प्राविधिक साथी आविष्कारजीलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रममा सहकर्मी जय राई र म राजकुमार उपस्थित भएका थियौँ। हामी दुवैजना बिदा लिन्छौँ। नमस्कार।
पाऊ कमलमाथि मेरा भक्त रहोस् कुनै विषयमा जाँदा नजाओस् मती। यो बिन्ती पहिले गरेर हरिका पाउ बेखे शिर धरी भक्तिपूर्वक फेर जनार्दन दिवो लिङ्ग प्रदक्षिण गरी। साम्य शब्दमा चढेर खुसी भई दिवा विमानमा आकाश मार्ग गरी गयो बख वैकुण्ठ धामैमा। बाबु स्वर आएन, कति भनिन्छ भनिन्छ स्वर आएन, बोल्नु।
धेरै धेरै धन्यवाद उहाँलाई। नमस्कार पनि गर्नुहुँदै।